नमस्कार सबैजनामा, श्री भरेका आधारभूत विद्यालय रूपक्षेत्र 2 ग्वादी गुलिमबाट हामी यसरी पैदल यात्रा गर्दै यहाँसम्म आएका छौँ। करिब 15-20 मिनटको बाटो भनौँ न, त्यही बाटो तय गरेर आएका छौँ। आज विद्यालयमा पानीको अवस्था नाजुक भएको हुनाले पानीको मुहानसम्म हामी आइपुगेका छौँ। यतिखेर यता हाम्रो बुवा, स्थानीय बुवा, पालोको पानीको पालो उहाँको पनि परेको र उहाँसँगै हामी आइरहेका छौँ। विशेष गरी हामीले लिडरसिप गरेर आएका छौँ यतिखेर यहाँ। फाइनली भन्ने हो भने स्थिति नाजुक छ। बिस्नु सर अगाडि लागिरहनु भएको छ। अब पानीको मुहान हामी हेर्छौँ मजाले के कस्तो छ, सरसफाइ गर्छौँ अनि पानीलाई लगेर करपझ्याप पार्नेवाला छौँ। आज पानीको अवस्था के छ?
पात जम्मा भएको अवस्था हो।
हो
यो पात साफ भयो भने यताबाट यो चाहिँ त्यो हरियो कुलो जस्तो बनाउनु पर्ने अवस्था छ नि।
हो गरम त, ल ल ल ल,
क्लिन छ, क्लिन बाँकी।
होइन क्लिन त छ, सफा गर्नुपर्छ बुवा यसलाई। ल बिस्नु सर सफा गर्दै हुनुहुन्छ पानी। अनि यता बुवा पुरा हँसिया खुर्पेटो लिएर आउनुभएको छ।
यहाँ हेर्नुहोस् त कस्तो छ, यहाँ हेर्नुहोस्
ओहो पानीको मुहान हेर्नु त पानी, ओहो यसरी पसेको छ है।
यो बस्यो
ल सायद आवाज सुन्नुभयो होला यहाँहरूले, यो अब तान्नेवाला छ।
अब त है
तोरो गरे होइन बिस्नु सर, कसो गरे अरे?
साइलो भाइ तल्तिर फुटाउने ठाउँ छैन।
तोरो गरौँ। ल फाइनली हामी पानी लग्छौँ विद्यालयमा। अब आज एकदम दुःख दियो पानीले।
ओर्ला फुट्यो पायो, लिएर फाल्नु हुन्थ्यो।
आज पानीको मुहान सरसफाइ भइरहेको छ। त्यतिखेर बिस्नु सरले पानी सरसफाइ गरिरहनु भएको छ। मुहान सरसफाइ छौँ हामी। पानीको निकै समस्या पनि छ हाम्रो यतिखेर। सुक्खा मौसम पनि हो, हल्का बर्सात हुने समय, मनसुन सुरु हुन लागिरहेको छ। तैपनि अब आइहाल्छ पानी त आइहाल्छ आकाशबाट। त्यो अलिकति व्यवस्थित भएन कि भन्ने कुरा हो। हामीले कसैलाई दोष दिन्नौँ, सरकारलाई, स्थानीय सरकारलाई, यहाँका सम्बन्धित समुदायलाई कसैलाई पनि दोष दिन्नौँ। यो हाम्रो दोष हो भनौँ न। हामीले सफा गर्नुपर्ने यतिको बनेको छ। अझ पनि यसलाई व्यवस्थित गर्न सक्यो भने अझै बेटर एन्ड बेस्ट हुन्छ भन्ने विश्वास छ। होइन त बिस्नु सर, के गर्छौ? आज हाम्रो दोस्रो घन्टी, हाम्रो खाली घन्टी थियो। खाली घन्टीमा आज पानीको मुहान सरसफाइ गरौँ। आज शुक्रबार पनि होइन, पानीको मुहान सरसफाइ गर्ने र व्यवस्थित गरौँ भनेर यहाँसम्म आएका छौँ। उता पनि पानी अलिकति समस्या चाहिँ भएर पानी त पटक्कै नआएर अब विद्यालयमा अहिले चाहिँ पानीको, पिउने पानीको समस्या छ। त्यहाँनिर टोयलेट पनि छैन, सबै कुरा छैन। त्यही भएर यहाँ आएको हामी आज घर बनाउन। एकदम बबाल। बिस्नु सर पुरै पसिनासित यस्तो हुनुभयो है, पसिना पुरै आएको छ सरको, पुरा लागिरहनु भएको छ। जस बिस्नु सरलाई मान्नुपर्छ यार, त्यो श्रमप्रति सम्मान गर्ने बिस्नु सरलाई त सक्दैन कसैले पनि। फेरि त्यति श्रमको सम्मान गर्नुहुन्छ सरले। ल यतिखेर हामी अब पानी पनि खान्छौँ यहाँको चट्ट होइन, अर्गानिक पानी। कहाँ रे सर यो?
हामी विशेष खलौती खोला भन्ने चलन छ यहाँको नाम चाहिँ।
फल्लौदी खोलामा।
अब हामी यहाँको विशेष अर्गानिक पानी खाने भन्ने छ।
के को पातबाट अरे?
यो जलुकाको पातबाट हेर्नुहोस् है, यसलाई पातलाई पखालेर छ।
जलुकाको पातबाट। आहा
अब चाहिँ भिडियोलाई जुम गर्नुहोस् सर।
यस्तो हेर्नु त सरको पुरै पसिना पसिना हुन्छ, पसिना पसिना। म नजिकबाट आउँछु, पसिना यसरी। ल कलेक्सन गर्नुहोस् त अझ। कस्तो ज्ञानी। ल ल यसले चाहिँ छेकिरहेको छ हामीलाई। ल हेर्नुहोस् पानी कति सफा।
यस्तो छ नि पानी।
ल खानु त, ल खानु है, ल खानु है, ल ल
अब हेर्नुहोस् है, मस्त हुन्छ यो, कति आनन्द छ। अलि यतापट्टि त उता मुहानपट्टि हुन्छ फेरि।
ल। आहा सक्दैन नि फेरि, मिठो छ
आहा, अब मोबाइल मलाई दिनुभयो भने हजुरलाई पनि मैले थाहा दिन्छु।
हजुर। होइन म आफै खान्छु। फेरि एकचोटि खानुहोस् त, कस्तो राम्रो आउँछ। त्यस्तै थापेर खानुहोस् त, त्यस्तै थापेर खानु त।
पानी त यो त जति पनि खान सकिन्छ
कस्तो पाउनुभयो, कतिको चिसो छ, के छ, कसो छ?
होइन। यो अब हेर्नुहोस् है, यो यता यता यहाँ यतापट्टि जुम गर्नुहोस् त, एकदम यो चट्टानबाट नितान्तै यो चट्टानको भित्रबाट निस्किएको पानी।
ल हेर्नु त, यहाँ हेर्नु यहीँ। ल हेर्नुहोस् पानी। ल हेर्नुहोस्,
यसमा प्योरिटीका त कुरै गर्नु परेन, कोहीसम्म छ भिडियो आफै बोल्छ
परेन, प्राकृतिक भयो, प्राकृतिक भयो। ल नाका जुका पहला बनाउँछ साइलबाले, त्यस्तो नपस्लान्।
होइन, पस्दैन साइलो।
त्यहीँबाट खानु, त्यहीँ बसेर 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 मजाले बसेर क्या सर, असर पर्छ।
यता मुहानपट्टि असर पर्छ कि सर।
ल है त फेरि ल ल हेर्नुहोस् ल पानी हेर्नुहोस् त। आहा यता हेर्नु त, क्या आनन्द,
तर त्यस्तो गर्मी भइरहेको बेलामा ट्याक्क जस्तो नालामा जाँदा चाहिँ पानी तातो हुँदै जान्छ कि।
घाम पनि लागिरहेको छ।
यो पानी खाइसके पछाडि आनन्दको अनुभूति हुन्छ।
हो हो हो
यो गर्मीको बेला तपाईँको यो यस्तो यो ठाउँमा बसेर अन्त यो शीतल ठाउँमा यस्तोमा बसेर खानलाई बहुत आनन्द महसुस हुन्छ यहाँनिर।
हेर्नु त कति शीतल, कति आनन्द, कति शान्त शान्त। हेर्नु त कति शान्त, कति हरियाली। ल
तर पानी सर म अझै अगाइन
ल एक अझ एक राउन्ड खानुहोस् त। ल
अब तिनचोटि पुरा हुन्छ भने खान्छु।
मलाई पनि दिनु होला है त एक राउन्ड, म पनि खान्छु, एक राउन्ड खानुपर्छ मैले पनि पानी। ल कस्तो मिठो?
अनि पानी काले पुगेन काम सर।
ल है त यस्तो हरियाली थापेर आफैले तलबाट समातेर। ल ल ल हेर्नुहोस् त पानी कति सफा।
ल तपाईँले अब
ल हेर्नुहोस्, ल ल ल ल मोबाइल
यहाँ सक्नुहुन्छ यहाँ मोबाइल दिनु न। एउटा तपाईँले टिन लिएर आयो ढाक्नु पर्छ क्या, टिनले पाँचजना
तिनले के केले ढाक्ने भने जाली साली केहीले होइन, पातहरू जान्न। अब बर्खा लगाइसक्यो फेरि दुःख दिन्छ यसले। हाम्रो साइलीबाले गरेर आउनुपर्छ पानी मजाले।
एउटा टिन ल्याउनै पर्ने भयो। यहाँ माथिपट्टि राख्नु रहेछ टिन, यसलाई यहाँ नराखेको हुने भयो टिन त।
हाम्रो स्थानीय सहयोग गर्नुभएको छ काममा। आखिर उहाँहरूकै समुदायको लागि उन्नति प्रगति हुन्छ वास्तवमा।
यो राखौँ न बरु।
ल थोरै धेरै हामीले यसलाई सपोर्ट गरेका छौँ।
यहाँ भर्खर आएर कसेर टिनले जोगिएको
पानीको मुहान हो र। ल निस्कौँ है अब, ल जाउँ ल जाउँ।
तर होइन ल्याउनु यस्ता सट्टा काटेर हल्का राख्ने भए हुन्थ्यो होइन त?
होइन झन् पात पस्छ सर, हो र पात
होइन होइन सर, त्यस्तो होइन, यस्तो कि
यसो ठिक छ, यति ठिक।
यत्तिकै ठिक छ सर, यत्तिकै। ल निस्कौँ ल।
मैले भन्नु खोजेको बुझ्नु होइन क्या तपाईँहरूले।
होइन बुझेँ मैले, तपाईँले भन्नु खोज्नुको त्यसलाई ढाकेर सरासरी पस्छ नि, त्यसैको सुकेर फेरि त्यहीँ झर्छ,
यस्तो होइन त, काँचो राख्ने हो नि।
काँचो राख्ने, अनि फेरि त्यो काँचो पनि सुकेर फेरि त्यहीँ झर्छ, झन् झ्याउ हुन्छ। निस्कौँ एकदम राम्रो। ल यतिखेर ल अब हामी लगभग निस्किसक्यौँ।
सुकिन्छ आउनु पर्यो क्या।
ल निस्कौँ बुवा, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, मैले गराउँछु पछाडि। ल ल बुवा पनि निस्कनु। ल बाटो अलि अप्ठ्यारो छ। ल बुवालाई हामी अब अगाडि लगाएर बिस्नु सर हामी टक्क यो ठाउँबाट हामी निस्किसकेका छौँ।
काँचो हिँड्नुहोस् अगाडि
हामी तल झरिसकेका छौँ यतिखेर अलि तल। यसपछि हामी मेन रोडमा आउँछौँ। ठाउँ ठाउँमा चाहिँ यसको उसहरू पनि छ, के अरे खोल्ने ठाउँहरू पनि छ।
खोल्ने ठाउँ
हामी खोल्ने ठाउँहरू हेर्दै हामी स्कुलसम्म पुग्छौँ। करिब 15 मिनटको बाटो आएर हामी आज पानी बनाएका छौँ। के भन्नुहुन्छ, कहाँबाट हेर्नुभएको छ कमेन्ट्समा पनि ठोक्नु होला है त साथीहरू। ढुङ्गा पल्टाउने र सर, तपाईँ हातले पल्टाउनु सक्नुहुन्न? हातले पल्टाउनु न सकिन्न सकिन्न।
सकिन्छ,
ल ल ल ल बुवाले प्रयास गर्छु, बुवाले प्रयास। ओहो सक्दैन नि फेरि, बाबा हो बुवा, जोस जोस नगर्नुहोस् है, जोस धेरै बुवा।
पल्टिन्छ कि त बिहा लाग्नु
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी ल हेर्नुहोस्, यी ए ल है ढुङ्गा गयो, बर बाछोको काम भएन यहाँ अब।
बुझ्नु हल्ली भयो क्या।
इस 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 ल है ल बाघलाई पनि हामीले तर्सायौँ। ल
ढुङ्गो चाहिँ मान्छे नहिँड्ने भएको कारणले उल्टाएको, फेरि अन्यथा नसोच्नु होला।
होइन अन्यथा हुन्न, अन्यथा हुन्न। यहाँ मान्छे सान्छे हिँड्दैन नि, यहाँ चरा ठुलो जङ्गल छ, म देखाइरहेको छु भिडियोमा यस्तै।
खोलाको बाटो छ, ढुक्नु त गाह्रो पुग्दैन।
हजुर फेरि अब केही समय त्यहाँ पुग्छौँ। यति यस्तो अप्ठ्यारो बाटो, जङ्गलको बाटो झरिरहेका गइरहेका छौँ। बिन सर घाँस कतिको छ पारी हेर्नु त, घाँस बापा हो, बताउनु त, पोइन्टेड गर्नु त।
होइन यो घाँस त मजाले मजाले पलाएको छ, मजाले पलाएको छ घाँस त।
हैट धेरै यार।
पनि लैरे मान्छे त आउनु
अँ लैनो बसी हो, घाँस चोर्नु त एक नम्बर होइन र तपाईँ?
हामीलाई अब गाह्रो छ घाँसले खडेरीको बेला अन्त घाँस त त्यतिसम्म त नभनौँ, निगुरोको घाँस यहाँ आएर काट्ने समस्या हुन्छ।
हो त नि, लगभग हामी चोरै त होइन, लगभग लगभग भेटियो भने ठोकिन्छ।
तपाईँले यो परिस्थितिको मान्छे चोर बनाउँछ, परिस्थिति बनाउँछ
हो
बल र जाँगर भए काट्न पाइयो।
पाइयो पाइयो पाइयो, बुवाले पनि भन्नुभयो पाइयो भन्नुभएको छ।
वन हो।
हजुर
अब यहाँका सम्पदामा यो असर नपर्ने हिसाबले
के हो सामुदायिक वन हो के हो सर, यो सार्वजनिक सम्पत्ति हो?
सार्वजनिक सम्पत्ति हो, यहाँका हुर्किन लागेका बिरुवाहरूलाई असर नपर्ने गरी काट्नुपर्छ र अरूलाई काट्नको लागि पनि त्यसरी रिक्वेस्ट गर्नुपर्छ भन्ने मेरो ठम्मै हो खास।
हजुर एकदम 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 संरक्षण पनि गर्नुपर्छ, सम्वर्धन पनि गर्नुपर्छ। अप्ठ्यारो बाटोमा छौँ, एकदम केयरफुली भएर हिँड्नुपर्ने छ। हेर्न सक्नुहुन्छ यति अप्ठ्यारो बाटोमा हामी पानी बनाएर आइसकेका छौँ। अब हामी जोर्नी जोर्नीमा पुग्छौँ, फुकाल्छौँ, हेर्छौँ अनि के हुन्छ हेरौँ। ल ओहो पानी त यहाँ आउँदा यहाँ आयो त अब आउँछ आउँछ, आयो आयो बुवा।
डाउन गरे हुन्छ नि, यो त्यो डाउन गर्ने टेक्निक हो। हुन्छ अलिक अलिक फाल्नुहोस् त, पुरै फाल्छु कि।
ल बुवा यता देखाउनु त। ओहो पानी हेर्नु त, कालो पानी आएको छ, शुद्ध पानी छ।
पानी एकदम शुद्ध छ है,
अहिले यो भर्खर त्यहाँ फोहोर भएको हुनाले कालो झरेको हो।
अहिले फोहोर हुन्छ, भर्खर शुद्ध छ।
ल अब आउँछ पानी।
तपाईँले अझै डाउन गर्नु, अझ जति फालिदिनुहोस् कि नलाई पानी साफ बनाएर लाने हो कि नितान्तै फोहोर जस्तो पानी।
ल ल ठिक छ। फाइनली पानी यहाँसम्म आइसकेको छ, सर्भिस भएको छ। ठ्याक्कै हाम्रो साइली बा ठ्याक्क पानी जडान गरेर आज बिस्नु सर हामी आएर जडान गरेर आएका छौँ। ल अब ठ्याक्क जोडिनुहोस्, अँ जोड्नुहोस् बुवा, हेर्नुहोस् त।
अनि नाला ढोट्यौँ।
ओहो ल ल नाला जोड्नु पऱ्यो। झ्याम्मा यति अप्ठ्यारो ठाउँमा आएको छौँ। फाइनली हामी एकैछिनमा यो घुम्ती पार गरेपछि बाटोमा आइपुग्छौँ। त्यसपछि ल हेर्नुहोस् यो सक्रियता, स्थानीयको सक्रियता भएन भने सरकारले मात्रै गरो गरेन भन्ने कुरै हुन्न, स्थानीयको सक्रियता चाहिन्छ। यो सक्रियताको लागि स्थानीय हाम्रो साइलीबालाई धन्यवाद छ।
आएको छ नि यतानिर, आएको यहाँ
अनि बिस्नु सर लगायत हाम्रो टिम भनौँ न, हाम्रो तिनजनाको टिम छ। हामी आएका छौँ बनाउन। फाइनली यतिखेर विद्यालयको ड्रेसमा छौँ, किनकि विद्यालयमा पानी पनि पुगेको अवस्था थिएन आज, अलि समस्या भएको थियो।
कति कस्नु म सिधा गर्नु कति कस्नु रहेछ।
बाटो लास्टै अप्ठ्यारो छ साथीहरू, सानो एक बाटो।
अहिले बल धेरै छ, अहिले पनि कस्न पाइयो।
बाटो चाहिँ आउनुलाई हाम्रै सानो सानो बाटो छ यहाँ। अनि फाइनल्ली अब हामी मेन रोड भनौँ न, यहाँको यो ठाउँको मेन रोडमा आउँछौँ। मेन रोडमा आउनु लागिसक्यो। ल फाइनल्ली हाम्रो यो मेन रोड हो, यो मेन रोड छ। यहाँबाट सरर पुग्दै पारी देख्नुभयो भने त्यहाँ पारी हाम्रो विद्यालय हो। त्यहाँ चाहिँ अहिले यहीँबाट पानी लग्छौँ, यो ठाउँबाट पानी लगेर त्यहाँ पुऱ्याउने हो। त्यहाँ पुरै यहाँको यो पुरै समुदायले पानी खाने र विद्यालयले पनि त्यही प्रयोग गर्ने। आज पानी अलिकति समस्या भएको हुनाले हामी स्थानीय साइलेबासँग आएका छौँ पानी बनाउन मजाले। अब मेन रोड आइसकेको छौँ। अब त्यहाँ परबार जोडियो, जोडिसकेपछि हामी त्यहाँ पर यहाँ यतिखेर बिस्नु सर ढकलिसक्नु भएको छ। के हो पानी बनाएर आउने ढकलिने कुरो के हो?
म त मान्छेबाट अप्ठ्यारो।
अप्ठ्यारो। ल ठिक छ, फाइनली हामी यो मेन रोडमा आइयो। अब यहाँको यही हाम्रो यो रुचेन्द्र गाउँपालिका वडा नम्बर 2 को यो शाखा बाटो भनौँ न, मेन रोड अलिअलि हिजो अस्तिको पानीले बिगारेको छ, तर बाटो सुचारू नै छ अहिले, पछिल्लो क्रममा राम्रो छ। यहाँ त पारीको दृश्य कति राम्रो हो, त्यहाँ पारी पुग्ने हो। अब फाइनली अब तल पुग्छौँ, जोर्नीमा पुग्छौँ, जोर्नीपछि फेरि चेक गर्छौँ, चेक गरेपछि हेर्छौँ। कस्तो लागिरहेछ बिस्नु सर?
ठिक छ, पानी चाहिँ आज मजाले खाइयो खोलामा गएर।
एकदम देख्नुहुन्छ साथीहरूले
यो पानीले चाहिँ लगभग लगभग एक वर्षसम्म काम गर्ला जस्तो मानेको छु आज।
एकदम, किनकि हामीले के को उयसबारे खाएको के अरे चट्टानबाट निस्केको प्राकृतिक रूपमा यति सफा यति सुन्दर होइन।
चट्टानबाट निस्किएको पानी हो क्या,
अनि त्यसपछि हामीले त्यो केले उस गर्यो हामीले सर, केले केमा खायो अरे?
होइन आफैमा प्योर पानी हो क्या त्यो। हजुर, जलुकाको पातमा
जलुकाको पातमा।
अन्तको ठाउँमा त यो खोला पानीले घिउ पनि लाग्छ।
ओहो ल है, साइलेबाले घिउ पनि लाग्छ भन्नुभएको छ है।
घिउ पनि लाग्छ अन्त।
ल के लाग्छ अरे साइलेबा?
पानी ओदन छ, अनि घिउ पनि लाग्छ अन्तको खोला भन्छ।
तपाईँको मोही पार्ने बेला घिउ लाग्छ भन्नु भएको।
ए मै पार्ने बेला घिउ लाग्छ यो पानीले? बाबा हो, साइलेबालाई सबै थाहा छ। धेरै हामीभन्दा उमेरले निकै पाएको हुनुहुन्छ, तर जोस र जाँगरले कुरेनहरू सँगै ढुङ्गा पल्टाएको हुनुहुन्थ्यो उहाँले, बब्बाल खालको ढुङ्गा हेर्न सक्नुहुन्छ है। अब फाइनल्ली पानी आइसकेको छ, अलि अझै फ्रेस आएको छैन भन्नुहुन्छ।
अहिले के छ
साइलेबा पानी कस्तो छ भन्नुहोस् त? ल पानी देखाउनु त।
पानी एकदम ठन्डा, फ्रिजमा राखेको जस्तो
हो ल फ्रिजमा राखे जस्तो भन्नुभएको छ, पिचिरी पिचिरी गराउनु भएको छ, एकदम बबाल। छोड्नु त कतिको आएको छ स्पिडमा? ओहो ल ठिक छ, पानी आइसकेको छ है।
यो हैँसा साइले आएको मैले जान्दाखेरि जो
मात्रै छ।
स्कुल पढ्दाखेरि चाहिँ हत्यारी आमामा सक्दैन फेरि।
स्कुल पढ्दाखेरि जो अहिले अलि सानो भयो हैँसा साइज, अन्त उमेर पनि बढेर पनि सानो हैँसा खेल्न थाल्नु भयो होला।
हो हो
तर हैँसा पहिला अलि ठुलो पनि हुन्थ्यो, तर यस्तो लाग्ने
होइन होइन, उदाउँदाखेरि खिएर
उदाउँदा खिएर अरे हेर्नु त।
होइन सर, लास्टै छ।
हो ओहो सकिन्न फेरि साइलेवाला सकिन्न।
हजुर कुनै छ कि यही लाग्छ हैँसा
ल खुर्पेना राखिदिनु च्याट्ट साइलेवाला सम्मानका साथ,
ट्याक्कै। यसले काट्दै पनि बिचार गर्ने हैँसा कि
केही छैन ठिक छ, नकाटौँ। खुर्पेटमा सम्मानका साथ खुर्पेटमा हैँसा राखियो हामीले है।
मिठो काट्छ यसले।
ल आइसक्यो पानी यहाँ आइसक्यो।
पानी खानी मुलको भन्छन्, छै ल्याउनु कुलको बनाएर हान्ने भनिदिएको तपाईँले।
ए होइन ठिकै छ, यसमा पनि जोडियो कुरा आइसक्यो। के अरे सर बिस्नु सर भन्नु फेरि? पानी खाने मूलको
पानी खानी मुलको भन्छ सर, छै ल्याउने कुलको अरे, त्यो चलन छ कि
कुलको छ छ छ कसरी नि अक्तिलो कुलको त ल्याएको छैनन् बराल टोलमा, सबैले कुलका ल्याएछन्। ठिकै छ बिस्नु सर, तपाईँलाई पनि शुभकामना छ।
बरालसँग म्याच खेला नखेला भन्नेमा भयो भन्ने चलन चाहिँ बुढापाकाले के भन्छ जस्तो मलाई लाग्दैन।
छ छ फाइनली हामी लगभग यहाँसम्म आइयो है, हामी यहाँसम्म आइसक्यो।
नआउनुपर्छ
अब लगभग हामीले सिधै स्कुलमा पुऱ्याएर आज पानी झ्याप्प पार्छौँ।
होला। अलि भएन अहिले त त्यस्तो होइन, जोडे जस्तै किसिमले जोड्नुपर्छ।
साइलबाले हेर्नुहोस् है छोरोलाई, हो साइलबाले लौरो टेकेर खुर्पेटो फेरेर ल साइलबाले ठोक्नु।
अब तपाईँको पालो, अब जानुहोस् तपाईँले कसो सक्नुहुन्छ।
अब साइलबालाई बुढो मान्छेलाई भन्नुहुन्न। ठिक छ, हामी लगभग फेरि यहाँबाट आइयो। अब हामी गएको त यता फर्केर हेर्दाखेरि त्यहाँ पारी हेर्नु त कति पारी धेरै पर त्यो पर फल्लौरी खोलो फल्लौरी
खोलो छ
फलौदी होइन खलौदी हो यार, खलौदी, फलौदी होइन सर, खलौदी हो कि।
ए के अरे सर साइलबा हाँस्नु खलौदी हो, खलौदी खोलोमा हामी पुग्यौँ, आइसक्यो हामी यहाँ आइसक्यो, त्यहाँ जोड्ने हेऱ्यौँ।
खल्लौदी खोला
त्यो खोलो चाहिँ कहाँ गएर मिसिएछ भन्दा त्यहाँबाट झर्दा यताबाट गएको यो भरे खोलो भन्ने छ होइन, तल गएर मिसिएछ कि
भरि खल भन्छ।
ए के बुवा के भन्छन् अरे?
भुल्के सर, ऊ यहाँ भुल्के भन्छन् त्यो भुल्के।
हजुर यहाँ तल,
मैले घरबाट घर खाने पानी यहीँबाट लाग्छ,
ए यहाँ तलको बराल टोलको तलको बराल टोल है, त्यहाँबाट खानुहुन्छ होइन पानी?
त्यहाँबाट खान्छौँ हामीले। यो यसलाई भुल्के भन्छ सर, यो भुल्केको पानी तल गएर मिसिएको छ क्या।
हो हो ल ठिक छ। खल्लौदी खोलो के अरे बुवा ऐ भनेको तपाईँले भन्नु ठ्याक्कै।
खल्लौदी खोलाको पानी हामीले खान्छौँ, स्कुलले पनि खान्छौँ, स्कुल वरिपरि छिमेकीले पनि खान्छौँ।
हो हो
अनि पछि अनि बखत बखतमा हेरिराख्नु पर्छ, बनाइराख्नु पर्छ।
हो एकदम। आज कसको पालो थियो बुवा? आज
आज मेरो लास्ट दिन हो हप्ताको।
हो तपाईँको। अनि तपाईँलाई हामीले घचघचाउन आएको र तपाईँले हामीलाई साथ दिएको मान्नु न,
7-8 घर छौँ, 7-8 घर छौँ, हप्तै पछि पानी बनाएर खान्छ।
पानी पर्छ आज पालो तपाईँ हो बिल्कुल बिल्कुल।
स्कुललाई पनि खुवाउँछौँ र हामीले पनि खान्छौँ।
तपाईँलाई घचघचाउन आएको, तपाईँले हामीलाई साथ दिन आएको, हामी र दुवैजना साथ दिएर साथी साथी भएर पानी बनाउन आएको, पानी आएको अनि खाएको।
बल पुर्याएर खोलामा गएको पानी आएको।
ल हेर्नुहोस् त कस्तो गजबको कुरा, बुवासँग पानी आयो, अब पानी आउँछ है। पर लहरमा स्कुल नजिक पुरा देखाउँछु तपाईँलाई फेरि। हामी साइलबा घर आइयो। यी कटर लटरम्म कटर फलेको छ, कतै कटरलाई करब झ्याप पार्नु त होइन, बेला आइसकेको छ है। ल हेर्नुहोस् त कटर लटरम्म। साइलबाले कटर हामीलाई खुवाउनुहुन्छ होला के अरे, दिवा खाजाको रूपमा चाहिँ कटर चढाउनुपर्छ केटाकेटीलाई, सम्भव भयो भने होइन त।
जति पनि
हो ल ल हेर्नुहोस् साइलबा कति खुसी, हेर्नुहोस् त घरमा यस्तो पाल्नु भएको छ।
स्कुलको छुट्टीको बेला आउँछ जति पनि
यी भैँसी छन् यहाँ चट्ट, यता घर सुन्दर ठाउँ।
यो भैँसी सर, यो गाउँकै सबभन्दा मोटो भैँसी होइन, हेर्नु न कस्तो त भैँसी।
हजुर मोटो होइन यो साइलबाको त कुरा नगर्नुहोस्। साइलबा हेर्नु त, ओहो हेर्नु त, भैँसी हो कि बुङ्गुर हो? हँ ओहो भैँसी त होइन नि कतै भएन हो नि त, पाल्नु भएको रहेछ गजब।
बाहुन कहाँ बुङ्गु भन्नु भएन र, तर बुङ्गुभन्दा कम छैन।
जति पनि त्यतिकै त हुनु पऱ्यो।
ल धन्यवाद हजुरलाई, ल धन्यवाद, हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, धन्यवाद है।
फेरि पनि साथी जाम्ला।
हस् हस् ल साइलबाले हामीलाई साथ दिनुभयो, उहाँको घर पनि आइयो हल्का। अनि यता साइलबाको बगैँचा, यो कागती अनि सुन्तला, राष्ट्रिय फल सुन्तला, अनि यता माथि हाम्रो पाइनएप्पल के अरे भुइँकटर होइन, यहाँ आएका छौँ। यस्तो सानो बाटो पनि ईश्वरी भाइले यहाँ बाइक ल्याउनुहुन्थ्यो, ईश्वरी भाइलाई पनि हामी सम्झिन चाहन्छौँ। हाम्रो भाइ साइलबाको छोरो हुनुहुन्छ, खुसी लाग्छ उहाँलाई सम्झेका छौँ। विद्यालयमा उहाँले पनि सपोर्ट गर्नुभएको छ, बेला बेलामा माया गर्नुहुन्छ उहाँहरूले, जे होस् खुसी लाग्छ। विदेशमा भए पनि हाम्रो विद्यालयको पूर्व विद्यार्थी पनि हो उहाँ चाहिँ। मजाले सानो बाटो हिँडेका छौँ। फाइनली अब पानी हेर्नेछौँ हामी, फाइनल्ली हाम्रो ठाउँमा आएको पानीलाई हेर्नेछौँ है। अब साइलबाको घरमा चाहिँ राष्ट्रिय जनावर गाईलाई पनि पाल्नुभएको छ। अहिले कोही कतै गाईलाई पाल्ने चलन छैन, तर उहाँले जे संरक्षण गरेर पाल्नु भएको छ है।
आउँदैछ आउँदैछ,
फाइनल्ली के भयो त सर?
पानी आयो,
पानी आयो। ल एक झर्को मुख धुनुहुन्छ पानीले, मुख धुनु त ल सर, सर मुख धुनु ल, सबै छ सबै छ।
पानी सबै सक्यो नि त।
ल फाइनली पानी आयो, हामी स्कुलमा छौँ। अब thank you so much है पानीसँग जोडिनु भएकोमा। हाम्रो साइलबालाई पनि धन्यवाद छ, बिस्नु सरलाई धन्यवाद छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ सहानुभूतिको लागि। हेरिदिनु भयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा जोडिनुहोला, सपोर्ट गर्नुहोला, माया गरिदिनु होला है। ल के भन्नुहुन्छ बिस्नु सर, हेरेर बस्न थोरैमा?
सम्पूर्ण यो भिडियो हेर्नु भने सबैप्रति हार्दिक नमन भन्न चाहन्छु।
हजुर
विशेष गरी गाउँले जीवनको अर्ग्यानिकपन, अर्ग्यानिक पानी नै यहाँको विशेष विशेषता हो।
हजुर हजुर,
त्यो जङ्गलको चट्टानबाट निस्केको पानी खानु भनेको एक धेरै महत्त्वपूर्ण विषय हो।
हो खाइयो हजुर।
एउटा भनाइ पनि छ होइन, त्यो भनाइ अघि पनि आएको थियो एकचोटि, छोरी ल्याउनु कुलको भन्छन्, पानी खाने मूलको होइन।
आथ्यो आथ्यो, हो मूलको, आहा गजब
यो एउटा गीत पनि निस्केको छ नि सर, यो एउटा यो परदेशीसँगको यो मिनरल वाटरको पानीले चाहिँ तिर्खा कहिले पनि मेटेन होइन, यो जहिले पनि गाउँघरको पानीको याद आयो भन्ने चलन छ नि।
हजुर। हो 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 हो, त्यो याद चाहिँ अहिले छर्लङ्ग गराउनेछ होइन त आजको यो भिडियोले।
त्यो याद चाहिँ
ल समय र समाजको लागि धन्यवाद छ बिस्नु सर, सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब आजदेखि भर्खरदेखि पानी सुचारू भएको छ, बर्खा लागेको छ, केही केही डिस्टर्बेन्स, केही केही समस्याहरू आइरहन्छन्, यसलाई बिस्तारै समस्याको समाधान गर्दै अगाडि बढ्ने हो। धेरै धेरै धन्यवाद छ, हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो विद्यालय त्यहाँ पुग्ने भएर चाहिँ thank you so much.
जोडौँ।
Yeah.